جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن.
أمّة.
الدعوة للجميع.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد. आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष जुन विषय लिएर उपस्थित भएका छौँ त्यो हो सुननुर रवातिब। आदरणीय दर्शकवृन्द, यो सुननुर रवातिब भनेको के हो? यानि जुन फर्ज नमाजहरू छ, हामी सम्पूर्ण मुस्लिमहरूमाथि अल्लाह सुब्हानहू तआलाले जुन फर्ज नमाजहरू अनिवार्य गरेको छ, जसरी फजर, जुहर, असर, मगरिब, इशा, यो 5 टाइमको नमाज छ। अनि त्यसको अगाडि र पछाडि केही सुन्नत नमाजहरू छन्। अनि यसलाई सुननुर रवातिब किन भनिन्छ अनि सुन्नत मुअक्कदा? किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जुन हाम्रो अन्तिम सन्देष्टा हुनुहुन्छ, उहाँले बिना कुनै समस्याले यो नमाजहरू छोड्नु भएन। प्रत्येक नमाजको अगाडि र पछाडि यो जुन सुननु रवातिबहरू छन्, इन्शाअल्लाह म त्यसको बारेमा भन्छु कति रकात त्यसलाई पढ्नुपर्छ। अनि त्यस नमाजलाई तपाईँ कहिले पनि छोड्नु भएन अनि सबै टाइममा यो पढ्नुभयो। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिलो हामीहरूलाई यो कुरा बुझ्नुपर्छ के मानिसलाई मरेपछि उहाँलाई जुन कर्महरू अनि त्यसको जुन राम्रो कार्यहरू अनि यो संसारमा जति पनि पुण्यहरू गरेको छ, त्यसलाई मरेपछि उहाँलाई आखिरतमा त्यो काम आनेवाला छ, त्यसलाई फाइदा पुग्नेवाला छ। त्यसैमा यो पनि सुन्नते मुअक्कदा पनि छ, यो सुननु रवातिबहरू छ के जब अल्लाह सुब्हानहू तआलाले आफ्नो दूतहरूलाई, फरिस्ताहरूलाई जब आदेश दिन्छ कि हाम्रो यस मानिसको त्यसको जीवनमा, त्यसको जिन्दगीमा नमाजहरू कति पढेको छ, कति त्यसमा नमाजको कमी छ, उहाँलाई चेक गर। अनि जब त्यसमा केही कमी हुन्छ, अल्लाह सुब्हानहू तआलाले भन्छ कि हाम्रो यो बन्दाको कि यसको सुन्नत नमाजहरू पनि त्यो अनिवार्य नमाजमा, त्यो फर्ज नमाजमा मिलादिउँ ताकि यो जन्नतमा जान सकोस्। सुब्हानअल्लाह। हेरौँ अल्लाह सुब्हानहू तआला कति माया गर्छ हामीहरूमाथि, तर हामी मानिसहरू यो कुराहरूलाई बुझ्दैनौँ। प्रिय दर्शकवृन्द, सही मुस्लिमको 1694 नम्बरको हदिसमा आएको छ कि अन उम्म हबीबा रज़ियल्लाहु अन्हा अन नबी सल्लल्लाहु अलैहि वसल्लम قال من صلى 12 ركعة في يوم وليلة بني له بهن بيت في الجنة। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब मानिसहरू दिनो रातमा 12 रकात सुन्नत नमाज पढ्छ, अल्लाह सुब्हानहू तआलाले त्यसको लागि स्वर्गमा घर बनाइदिन्छ। अल्लाहु अकबर, यति ठुलो त्यसको पुरस्कार छ, तब हामीहरू किन पढ्दैनौँ? प्रिय दर्शकवृन्द र दाजुभाइ दिदीबहिनीहरू, अब म तपाईहरूलाई यो भन्छु के यो सुन्नत नमाजहरू कुन कुन बेलामा, कुन नमाजको बेलामा त्यसको अगाडि र पछाडि कति कति रकात छ, त्यसको बारेमा पनि मुस्लिम शरीफको हदिसमा 1699 नम्बरको हदिसमा हज़रत आयशा रज़ियल्लाहु ताला अन्हाले भन्नुभयो कि काना युसल्ली फी बैती क़ब्ल ज़ुहरि अर्बन थुम्मा यखरुजु फयुसल्ली बिन्नास थुम्मा यदखुलु फयुसल्ली रकअतैन व काना युसल्ली बिन्नास मगरिब थुम्मा यदखुलु फयुसल्ली रकअतैन व युसल्ली बिन्नास अल-इशा व यदखुलु बैती फयुसल्ली रकअतैन व काना इज़ा तलअ अल-फज्र सल्ला रकअतैन।
यानी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जुहरको नमाज पढ्नुभन्दा पहिला 4 रकात नमाज, 4 रकात सुन्नत नमाज आफ्नो घरमा पढ्नुभयो। त्यसपछि मस्जिदमा गएर सहाबा कराम रज़ियल्लाहु अन्हुसँग फर्ज नमाज पढेर घरमा आउनुभयो। अनि त्यसपछि 2 रकात नमाज पढ्नुभयो, 6 रकात भयो। अनि त्यस्तै गरी मगरिबको नमाज पछि घरमा आएर 2 रकात नमाज पढ्नुभयो। अनि त्यस्तै इशाको नमाज पछि घरमा आएर 2 रकात नमाज पढ्नुभयो, 10 रकात भयो। अनि त्यस्तै फजरको नमाज पढ्नुभन्दा पहिला आफ्नो घरैमा 2 रकात नमाज पढेर फेरि घरमा जानुभयो। यो 12 रकात सुन्नत नमाज भयो। प्रिय दर्शकवृन्द, यो हदिसले हामीहरू यो कुरा पनि बुझ्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो सुन्नत नमाजहरू आफ्नो घरमा पढ्नुहुन्थ्यो। अनि जब हामीहरू आफ्नो घरमा सुन्नत नमाजहरू पढ्छौँ अनि त्यसको फाइदा के छ? सबभन्दा पहिला यो फाइदा छ कि यो सुन्नतमाथि अमल गर्न पनि ठुलो सुन्नत हो। अनि दोस्रो सबभन्दा राम्रो फाइदा यो हुन्छ कि यदि तपाईँ आफ्नो घरमा सुन्नत नमाज पढ्नुहुन्छ भने तपाईको घर पनि सफा र पवित्र रहनेछ। अनि तपाईको सन्तानहरू, तपाईको छोराछोरी, तपाईको स्वास्नी र घरको अरू जति पनि तपाईको फ्यामिलीको मान्छेहरू हुनेछ, तपाईको दाजुभाइ, दिदीबहिनी अथवा जुन मानिसहरू तपाईको घर परिवारमा रहनेछ, उहाँहरू जब तपाईलाई हेर्छ के हाम्रो यो दाजुभाइ हेर यो नमाज पढिरहेछ, अनि त्यसको मुटुमा पनि, त्यसको मनमा पनि यो जिज्ञासा हुन्छ, त्यसको मनमा पनि यो हुन्छ कि म पनि नमाज पढौँ। अनि त्यसको मनमा पनि यो इच्छा हुन्छ नमाज पढ्नका लागि। अनि यो जुन सानो नानीहरू, सानो जुन बच्चाहरू हुन्छ घरमा, उहाँलाई पनि यो एउटा ट्रेनिङ जस्तो हुन्छ कि उहाँलाई पनि तपाईँलाई हेरेर अनि सिक्छ कि नमाज कसरी पढ्ने। प्रिय दर्शकवृन्द, त्यसैले यदि हामीहरू घरमा सुन्नत नमाजहरू पढ्छौँ भने यो राम्रो हुनेछ। अरू दोस्रो कुरा के हो कि हामी मानिसहरूमा यो एउटा ठुलो कमी छ कि हामीहरू यो सुन्नत नमाजहरूलाई महत्त्व दिनु हुँदैन। फर्ज नमाज पढेर मानिसहरू भागिहाल्छ, मस्जिदबाट निस्किहाल्छ। अनि कति मानिसहरू त यस्तो गर्नुहुन्छ कि जब हेर्छ कि अब नमाजको टाइम भयो अनि त्यो बेलामा आफ्नो घरबाट निस्किन्छ नमाज पढ्नका लागि, अनि मस्जिदमा गएर नमाज पढ्छ अनि फेरि निस्किहाल्छ। प्रिय दर्शकवृन्द, यो राम्रो कुरा होइन, किनकि हामीहरू जब यो सुन्नतलाई महत्त्व दिनुहुन्छ भने यो सुन्नतलाई प्रत्येक दिन प्रत्येक टाइममा जुन जुन टाइममा यो हदिसमा आएको छ अनि त्यो बेलामा त्यो टाइममा हामीहरू यदि नमाज पढ्नुहुन्छ भने यसको फाइदा तपाईँहरू अहिले सुन्नुभयो कि अल्लाह सुब्हानहु तआलाले स्वर्गमा एउटा घर बनाउने गर्दछन्। अनि अल्लाह सुब्हानहु तआला क़यामतको दिन जब हाम्रो फर्ज नमाजमा केही कमी हुन्छ भने यो सुन्नत नमाजहरू उहाँ मिलाएर अनि त्यो फर्ज नमाजलाई पुरा गर्छन् इन्शाअल्लाह। त्यसैको लागि हामीहरू यो नमाजहरूलाई महत्त्व दिएर अनिवार्य गरेर पढौँ। अब आउँ अन्तिममा म अल्लाह सुब्हानहु तआलासित यो प्रार्थना गर्दछु कि अल्लाह सुब्हानहु तआला हामी सम्पूर्ण मुस्लिमहरूलाई यो सुन्नत नमाजहरू पढ्नको लागि तौफिक दियोस्। अनि अरू जति पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत र त्यसको आदेशहरू छ सबैको पालना गर्न अनि त्यसमाथि अमल गर्न तौफिक दियोस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन व सल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।